यसो यता सुन्नुहोस् त, हाम्रो इतिहासमै सबैभन्दा शक्तिशाली सेनापति काजी कालू पाँडेको टाउको गाडिएको स्थानको यात्रामा लैजाँदैछौँ हामी आज। दोस्रो पटक पृथ्वीनारायण शाहको जिद्दीले गर्दा विक्रम सम्वत 1814 जेठ 19 गते किर्तिपुरको लडाईँको क्रममा कालू पाँडे आफै मरेर पृथ्वीनारायण शाहको ज्यान बचाउनु भयो।
Hello guys, good morning and welcome back to my DJ Thakuri channel. र आज हामी जाँदैछौँ कालू पाँडे, जहाँ कालू पाँडेको टाउको काटिएको ठाउँ छ त्यहाँ जाँदैछौँ। त्यो ठाउँ कस्तो छ तपाईँहरूलाई देखाउँछौँ। म मात्र छैन, मसँग अर्को को छ?
म छु।
यस्तो पनि छ चाहिँ। जाँदा जाँदै पानी रहेछ यहाँ नजिक, पानी हामीले खानुपर्ने हो। एकदम तिर्खा लाग्यो क्या पानीको पनि। अब यो टोपी त यहाँ राख्नै पर्यो। ल वाह, यसरी आउँदो रहेछ त पानी होइन। वाट मलाई यता यता छिटो त्यस्तो गराइदियो नि त, म पनि खानु पऱ्यो नि। किन खाने म पानी? क्या मजाको पानी रहेछ। यो पानी खायौँ र खाइसकेपछि फेरि उकालै लाग्नु पर्ने होला भनेर पनि भन्दा पनि उकालो लागिसक्यौँ हामी। उफ, हिँड्दा हिँड्दा साह्रै रमाइलो भयो होइन त? के भएन? उयो जान के छ थाहा छैन। उयो तल के रहेछ देखिरह नि यो, मतलब यहाँ यो उता धादिङको तल यो के खोलाबाट जुन टनेल आइरह नि त होइन, मतलब तल के तल जमिन मुनिबाट आउने के, अनि त्यो चाहिँ उयो तल यो तपाईँहरूलाई देखाइरहेको छ नि त, यो यहाँ तल निस्किएर यो रोड हो, त्यो सर निस्किएर उता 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 उताबाट जान्छ। अहिले अब अलिकति देखाउन सक्दैन, यो पुरै यो बाँधेको यो देवाल भन्छ, अब त्यहाँ लगाएर अब माथिको बस्तीलाई पनि सुरक्षित गरिएको, अनि त्यहाँ तलबाट निकालिएको छ टक्क लगाएर। अनि जाऊँ त नि छिटो आइज। मलाई फेरि उकालो भनेपछि हिँडिराख्न मन लाग्ने, गइराख्न मन लाग्ने। के रे गाह्रो हो? ए जे भए पनि गाह्रो साह्रो जे भए पनि हिँड्नु पऱ्यो। साह्रै राम्रो। मलाई त अहिले गाउँकै याद आयो यार, आफ्नै गाउँको जानकी हो नि। हेर्न कस्तो राम्रो भ्यू देखिरह, यस्तो दामी होइन। मैले देखाएको थिएँ यतातिर यो गाउँ गाउँ न हो नि यो, तर हामी यो बाटोबाट यता लाग्नुपर्ने हुन्छ। यता पनि गइरहेछ, यता पनि गइरहेछ, यता यता जताततै छ नि त। तर हामी लाग्नुपर्ने बाटो चाहिँ यता हो कि, यो बाटोबाट माथि टपमा जानुपर्ने, हिँडेरै हिँडेरै हो जाने होइन। गाडी लाग्थ्यो अरे। अब मलाई त्यो गाडीमा भन्दा पनि यात्रा दुई खुट्टाको 11 नम्बरको गाडीमा हिँड्न बेग्लै मजा आउँछ कि, अनि त्यो भएर म 11 नम्बरकै गाडीमा चढेँ। त पनि 11 नम्बरकै गाडीमा चढेको जाने कि हो? त्यही भएर हिँडिरहेको छस् त 11 नम्बरको गाडीमा। पानी कति लाग्छ होला आमा यहाँबाट माथि जानु? एकदम मिठो पानी रहेछ आमा। मिठो रहेछ। आउँदाखेरि नै आउने बाटो यही हो है माथिबाट? ए ल हस् हुन्छ आमा, हामी गयौँ है। त पानी दिनुभयो मिठो पानी, एकदम चिसो, कस्तो मजा आउने यार पानी पनि होइन? त त्यो दुईचोटि खाइस् पानी। अनि मलाई एकदम हृदयदेखि नै त्यो अब बाँकी भन्नुहुन्न, त्यही हो। यहाँबाट सिधै माथि हो कालू पाँडेको टाउको काटेको भन्ने आमा? कति माथि? सिधा माथि? उयो जङ्गल, उयो माथि माथि देखियो जङ्गलभित्र। ए बाख्रा चराउँदै हुनुहुन्छ? तामाङ हो?
ए कुन तामाङ? स्यान्ताङ। त्यहाँबाट उता कता देखिन्छ होला?
देखिन्छ नि।
मतलब उता नुवाकोट धादिङ देखिन्छ? ए ल हस् हुन्छ है, हामी गयो। जानकी?
हजुर हजुर हजुर,
ओइ जानकी, यो के हो थाहा तँलाई?
थाहा मलाई।
हँ?
उन्यु उन्यु
के रे? उनी हो? ए हौ, तपाईँ साँच्चै त थाहा रहेछ तँलाई। यो साँच्चै हाम्रो उनी हो होइन? यो उनी भनेको कस्तो भन्दाखेरि यो होइन, के गर्दाखेरि काम लाग्छ भन्दाखेरि तपाईँहरूलाई पनि कतिलाई माटोको घर बनाउँदा थाहा होला होइन। यसको विशेषता भनेको हाम्रो माटोको घर बनाउँदाखेरि अनि माथि तल चाहिँ दार हाल्ने होइन काठ, अनि त्योभन्दा माथि हल्का कत्तर भन्छ, अर्को कत्तर चिरेको, अनि त्योभन्दा माथि चाहिँ यो हालेर त्योभन्दा फेरि माथि माटो हालेर सर्लक्क भिजाएको त्यो बनाउने हो। अनि ढलान के सम्झिनुहोस्, ढलान जस्तै हो ढलान। अनि कस्तो जङ्गल रहेछ यार, कहाँ गएछ त? ओइ
बाटै बाटो हिँड्नु न।
कहाँबाट? यहाँ बाटै छैन त नि। ओ my God, फसादमा पऱ्यो यार केटी।
के को भयो?
यहाँ न, यहाँ न, यहाँ नजिक कस्तो छ हेर्दैन एकछिन, म यहाँ हाम फाल्छु। आन यहाँ
ठिक छ, आउनु न, त्यो गाडीमा कहीँ जानुहुन्न।
के रे?
त्यो गाडी छ कि कहीँ जान्न आउनु।
कस्तो गाई जान्न?
तल उँधो जान्न क्या?
कस्तो जान्छ त अनि?
मतलब छिर्दैन आउनु भने।
बाब्रे बाब्रे, खासै क्लियर त देखिरहेको छैन। हामी ऊ त्यो तल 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 त्यो बाटो पनि पारी माथिबाट अनि हिँड्दै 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 यो बाटो यत्रो हुँदै यो चाहिँ तपाईँहरूलाई देखाएँ यो रमिन चोक, रमिन डाँडा, रमिन डाँडा चनपा चन्द्रगिरी नगरपालिका 1 दह चोक, जुन दह चोकको रमिन डाँडामा पुगेका छौँ। रमिन डाँडा भनेको खास विशेष गरी रमाइलो भएर रहेछ। अब आज त विशेष अलिकति यो प्रकृति भनौँ न मौसम नै त्यस्तो त्यस्तो भएको कारणले खासै राम्रो देखिएन होला। त्यही पनि हेर्ने प्रयास गर्छौँ, देखाउने प्रयास गर्छौँ तपाईँहरूलाई होइन। अनि ल हिँड हिँड फटाफट हिँड्यो। ल माथितिर चाहिँ दामी देखिँदो रहेछ है यो उकालो अनि यो घर होइन, यस्तो घरमा बस्न छुट्टै मजा आउँछ कि फेरि। ओ my God, कुकुर कत्रो ठुलो यार। आहा, लिपकार्ड लाउनु पर्ने अवस्था भयो। मेरो त ठिकठाक छ, तेरो लिपकार्ड लाउनु पर्ने अवस्था भइसक्यो। हामी यहाँ हिँड्दै हिँड्दै आएर यहाँ एकैछिन टेस्ट गऱ्यौँ होइन, अनि धेरै गाह्रो भयो क्या उकालोमा हिँड्दा हिँड्दा कति हिँड्यो हिँड्यो, तलबाट भन्दाखेरि 2 घन्टा भने हो होइन, तर हामीलाई अलि धेरै धेरै लाग्न थालिसकेको छ। तपाईँहरूले हेर्दाखेरि त अब कस्तो इन्जोय लिइराख्नु भयो होला, मजाले टक लगाएर होइन। तपाईँहरूलाई घुमाउनकै लागि भए पनि यस्तो उकालो आइरहेको छ, प्लस आफू पनि घुम्नु पऱ्यो होइन, हो कि नै? कस्तो क्या ब्युटिफुल भएछ यार यहाँ, गाह्रो भइसक्यो, उल्कै भयो। ए हो र। फाइनली तपाईँ हाम्रो प्रतीक्षाको घडी चाहिँ सकिसकेको छ, किन भन्दाखेरि हामी जहाँ पुग्नुपर्ने थियो त्यहाँ पुग्न लागिसकेका छौँ लगभग लगभग, अब थोरै छ होइन। आहा माथि त है क्या दामी क्या रमाइलो रहेछ। कोदो फुल्दा ए होइन तोरी फुल्दा लागेको पिरती छुट्यो। के अरे के गर्ने बेला
उल्टो भनेको।
के भन्न त अनि है भन्न।
कोदो रोप्दा लागेको पुरा त छुट्टो तोरी फुल्ने बेलामा।
ए ए ए ए उल्टो भनेछ होइन, त्यहाँ पनि रहेछ यो होइन, अब टिपिसकेको छ, अब के भन्नु। यहाँ टन्नै यो पार्किङको लागि रहेछ। अनि हामी चाहिँ अब योभन्दा अब यो सिधै माथि कालू पाँडेको त्यो भएको टाउको काटिएको प्लस अब त्यो समाधि स्थल अब के के छ त्यो सबै कुराहरू देखाउँछौँ। हो त्यसको लागि अब लागिसकेका छौँ। काजी कालू पाँडे समाधि लेखिएको छ उतै, यो गेटबाट खासमा भित्र जाने होला। ल छिटो आइज न, हामी पहिला यताबाट बस्छौँ है भित्र, जान कि अब यता यो रेस्ट क्याम्प जाने बाटो, भित्र जाने बाटो यतै बाटो है सर, समाधि स्थलको। ए अब यो गेटबाट हामी चाहिँ भित्र लाग्यौँ र हामी चाहिँ फर्स्टमै अब काजी कालू पाँडेको समाधि स्थलको गेट, यो गेट भयो होइन, यो बाटो अब हामी भित्र छिर्यौँ। र यतातिर के लेखेको रहेछ होइन, अब यो हामीले यहाँ विशेष गरी जान्न सकिन्छ होइन। अब उहाँको यो एकदमै मुख्यमन्त्री र प्रमुख सेनापति कालू काजी पाण्डे होइन। अब यो तपाईँहरूलाई एकछिन देखाएँ होइन। तपाईँहरूले आफै यो भिडियोलाई स्किप गरेर पनि हेर्न सक्नुहुन्छ र त्यो देखिने गरेर मैले चाहिँ देखाउने प्रयास गरेँ। अनि त्यसपछि यो वंशवृक्ष, यो वंशवृक्ष छ, यो पनि अब तपाईँहरूले अब पुरा मैले पढ्नलाई अलिकति भ्याउन सकिनँ होइन, किनकि भिडियो लामो हुने भएकोले तपाईँलाई देखाएँ होइन। तपाईँले भिडियो स्किप गरेर हेर्न सक्नुहुन्छ। अनि श्री महाराज पृथ्वीनारायण शाहबाट काज गरी काजको कजाई चलाउन सकिन्जेल यो भयो होइन, यो पनि यहाँ हेर्न सकिन्छ। र अब यो नुवाकोटको लडाइँमा, जुन यो नुवाकोटको लडाइँमा माथि माथि डाँडा हेर्नु कस्तो होइन, यो नुवाकोटको लडाइँ विक्रम सम्वत 1801तिर भएको रहेछ। अनि उहाँको नेतृत्वमा जे होस् भएको युद्ध रहेछ। अब यो सायद उहाँकै ग्रुप होला, यता युद्ध भइरहेको यस्तो होइन। साह्रै बहादुर हुन्थ्यो पहिलाको मान्छेहरू, तर अहिले पनि बहादुर नै छन्। यता हेरिसकेपछि यता अब यो काजी कालू पाँडे विक्रम सम्वत 1770मा जन्मिनु भएको रहेछ। 1844 होइन सरी 1814मा चाहिँ उहाँको मृत्यु भएछ। अनि यो पुरै अब यहाँ तपाईँहरूले यो पेन्टिङ गरेको यहाँ लेखिएको कुरा आफै स्किप गरेर पनि हेर्न सक्नुहुन्छ, किनकि पुरा भिडियो बनाउँदाखेरि अलिकति टाइम धेरै जाने होइन, त्यो भएको कारणले हो। यहाँ आउनै पर्ने ठाउँ रहेछ, जहाँ यहाँ नजिक उहाँको चाहिँ अब उहाँकै इच्छा बमोजिम उहाँको मृत्यु भए पश्चात अब उहाँलाई चाहिँ समाधि यहाँ गरिएको रहेछ, जुन एकदमै आउँदाखेरि यस्तो राम्रो हुन त अब उहाँले त्यत्तिकै यो ठाउँ रोज्नु भएन होला, एकदम राम्रो छ नि त होइन, आनन्द आउने एकदम। कस्तो लाग्यो त अनि तँलाई?
राम्रो।
राम्रो लाग्यो होइन। सम्माननीय प्रधानमन्त्री श्री अब डडरले त्यो गर्नुभएको रहेछ होइन, अब त्यो नाम नलगाउँ, अनि कसैको पनि नाम लग्न चाहेन। अनि यहाँ उहाँको चाहिँ अब क्या दामी छ यार, उहाँ एकदमै वीरगति प्राप्त गर्नुभएको छ उहाँले चाहिँ। अनि यतातिर यो भइहाल्यो होइन, फुलहरू टक्क रोपेर यो अब उहाँहरू फोटो खिच्नेको पनि एकदम कुइचो रहेछ, एकदम मोबाइल तरिकाले। अनि यो समाधि स्थल काजी कालू पाँडेको समाधि स्थल हो त्यो। अब यहाँ हेरिसकेपछि हामी त्यही गेटबाट हामी चाहिँ बाहिर निस्किनु पर्ने हुन्छ। बाहिर निस्किनलाई हामी यताबाट हिँडेर अनि अब हामी भ्यू टावरतिर जान्छौँ होला सायद। अब हाम्रो चाहिँ यात्रा अब भ्यू टावरतिर हुन्छ। भ्यू टावर दर्शक भ्यू टावर हो, त्यहाँ माथि हो। My God, यहाँबाट भित्र जानु पर्यो, सबैको आउँछ। अनि भ्यू टावर यो पर्यटन उत्सवको अवसरमा त्यो के के गरेको रहेछ। चप्पल लगाएरै जानु मिल्छ होला है यहाँ जानु कि?
हुन्छ होला।
यो अब यहाँ सबै लेखिएको छ समग्रमा। अब अहिले पढेर त्यति नसकिने भएकोले गर्दाखेरि मैले पढिनँ होइन। यताबाट जाऊँ न, यताबाट उताबाट घुमेर एकछिन तल सबै घुम्ने हो नि त, कस्तो रहेछ भने छैन, ए छैन रहेछ है।
छैन उता।
अनि टपमा जाँदैछौँ हामी पनि टपमै।
टपमा जाँदा।
योभन्दा पनि माथि रहेछ। कति तलाको रहेछ हौ भ्यू टावर जान कि? 3 तला, त्यसलाई 4 तला होइन। योभन्दा माथि जान सक्छौँ त हामी? वा, यहाँ आएछ पुरै स्वर्गै फिल भयो यार, साँच्ची कसम भने हो भने कसलाई हो न। ल अझ यहाँभन्दा पनि माथि रहेछ। आमा, यति मात्रै हो र, यहाँभन्दा नि अझै माथि रहेछ। ल अब यहाँबाट देखिने होइन, माथि टपमै जाउँ न त। पारी यो देखिने सायद यो धादिङ होला है, धादिङ नुवाकोट धादिङ हो यो तलतिर। अनि सबै भ्यूहरू आज अलिक कुहिरो लागेर हुस्सु लागेर होला यो तुहार लागेर त्यति राम्रो खासै देखिरहेको छैन, नभए त देखिन त ऊ तल त्यसरी टिकटक बनाइराखेको। वा 1 2 1 2 आम्मा। अनि कस्तो फिल भयो त अब यहाँ आएर यसो?
रमाइलो।
रमाइलो हो,
रमाइलो रमाइलो, टाढा रहेछ।
टाढा रहेछ है, एकदमै टाढा रहेछ है। यता आइज नि त, अनि यता पनि हेरौँ न। यो पानीको ट्याङ्की त होला होइन जानकी?
हो।
यो सबै पानीको ट्याङ्की होला होइन?
पानीको ट्याङ्की, पानीको ट्याङ्की।
अनि
तर पानी जाला म।
कहाँ छ? ए यहाँ पनि रहेछ त होइन, मैले त नदेखेँ, यहाँ तल पनि रहेछ हो त। अब यो यता नदेखिने ठाउँ कहीँ पनि छैन हो, यस्तो ठाउँ रहेछ, यति सुन्दर ठाउँ होइन। यो चाहिँ के को टावर होला जस्तो लाग्छ मलाई, साह्रै राम्रो ठाउँ रहेछ। माथि आएर नि गयो, यो त खस्न त खस्दैन होला होइन जानकी? नखस्ने जस्तो रहेछ। अब यहाँ माथिबाट पनि देखाउन एकचोटि तपाईँहरूलाई, कालु पाँडेको समाधिस्थल भनेको त्यहाँ रहेछ। टक्क माथि डाँडा त डाँडै रहेछ, खत्रै डाँडा रहेछ नि माथि। अब त्यति बेला युद्ध गर्दाखेरि फेरि पनि अब अलिकति आवश्यक पर्ने होइन, माथि ढुङ्गा माटो सब लोटाइदिएपछि त अब प्रतिपक्ष त अब अलिकति त्यो हुन्छ नि त, हार्छ नि त। त्यो भएर पनि एकदमै राम्रो, एकदमै आफूलाई सहजता हुने खालको त्यो किसिमको अब भनौँ न ठाउँ रोजेका रहेछन् कालु पाँडेले। यतातिर यो छ नि त पुरै यो अलिकति सर पारेर होइन, अनि त्यो भयो। यतातिर रिसोर्ट पनि रहेछ अहिले टन्नै पारेर, अनि त्यहाँ नजिक फापरहरू पनि लगाइएको छ त्यहाँतिर। अनि यतातिर म आफै लगाइएको छ। अब यहाँ माथि घरहरूबाट सरी यो त भ्यू टावरबाट चाहिँ अब म निस्किँदैछु। ओहो के गर्दै हो, के गर्दै हो, कस्तो रे, कसरी जाने कि फेरि देखिएन त यता। ल यता पानी छ, पानीको ट्याङ्की छ। चिसो चिसो मौसममा चिसो चिसो रहेर देखिरहेको छ होइन।
लास्ट चिसो रहेछ क्या आज।
अहिले अलिक धेरै चिसो भयो क्या।
आज मलाई अलि मौसम चाहिँ राम्रो छैन रहेछ क्या आज पनि।
आज मौसम अलिक क्लियर नभएर हो, नभए त यहाँबाट पुरै काठमाडौँको भ्याली अनि गोर्खा चाहिँ ऊ त्यहाँ त्यो छ नि कता कता ऊ त्यो डाँडा अग्लो अग्लो डाँडा खासै देखिरहेको छैन, जुम गरेर देखिन्छ कि देखिँदैन, खासै देखिँदैन। त्यो डाँडाभन्दा उता गोर्खा, अनि यता यो धादिङ भइहाल्यो, अनि यो डाँडाभन्दा उतातिर नुवाकोट, अनि यो माथि अब त्यो भइहाल्यो।
तल म भइहालेँ।
अहिले त मास्क लगाएको, किन लगाएको मास्क?
चिसो भयो क्या लास्ट।
चिसो भयो? ए लास्ट चिसो भयो होइन। अघि आउँदाखेरि एकदम गर्मी गर्मी, अहिले एकदम चिसो चिसो भइरह, लास्ट चिसो हुँदो रहेछ। अब बाई बाई, माथि डाँडा चाहिँ बाई भनेर भने होइन। जाने कि ओइ
हजुर
सुनिरहेको छैन?
नाइ।
जाँदाखेरि माथि जाँदाखेरि के माथि आउँदाखेरि कस्तो तरर पानी पसिना चुहिरहेको थियो, अहिले चाहिँ अह यस्तो चिसो भयो क्या।
अहिले रुजा बिरालो जस्तो भयो।
बिरालो जस्तै भयो क्या। जस यहाँ आउँदाखेरि एकदम केही नभए पनि एउटा बाक्लो ब्ल्याङ्केट चाहिँ लिएर आउनु होला है, तपाईँहरू कोही आउँदै हुनुहुन्छ भने। मलाई त्यस्तै फिलिङ भयो। अब अलिक टाउको देखाउँ, तल तल आउँदाखेरि त अलिकति भनौँ न तातोले हानिसक्यो, माथि टाढामा त एकदम होइन कस्तो हुने भने पुरै छोडिदिउँ न। साथीभाइहरू कस्तो लाग्यो मेरो भ्लग भिडियो होइन? कालु पाँडे, काजु कालु पाँडेले एकदम युद्ध गर्दाखेरि रोजेको ठाउँ रहेछ त्यो, एकदम मलाई त मन पर्यो। त्यहाँ आउनलाई खोजी खोजी होइन म्यापमा हेर्दै हेर्दै आएको, म आफू पनि डुल्नुपर्ने प्लस तपाईँहरूलाई पनि यसो घुमाइदिउँ भनेर आएको होइन। अनि अब त्यही हो, यस्तै यस्तै भिडियो ल्याउनलाई सहयोग पुग्नेछ। तपाईँहरूलाई लाइक कमेन्ट र सेयर सब्सक्राइब गरिदिनु भयो भने भन्ने मैले चाहिरहेको छु। Thank you so much for watching my video.